जय मसीह हजुरहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा अनि यो समय यो घडी फेरि पनि हजुरलाई स्वागत छ। अनि यो वचनको भागमा, अनि यो वचन महत्त्वपूर्ण छ है। यो वचनलाई हजुरले एकदम ध्यान दिनुहोला र हजुरलाई यो पाठहरू सिकाउनुलाई पनि हजुरलाई एकदम महत्त्वपूर्ण छ। अनि यो चाहिँ परमेश्वरको वचन महत्त्वपूर्ण नै हो, तर पनि अहिले चाहिँ हामी अरूलाई हैन, अरूहरूलाई जित्नु भन्ने विषयबाट हामी हेर्दैछौँ। अरूहरूलाई किन जित्नुपर्छ, कसलाई जित्नुपर्छ, किन जित्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ हाम्रो जिम्मेवारी के हो त? हो, यसबाट चाहिँ एउटा महत्त्वपूर्ण कुरो हामी फेरि पनि यो पाठबाट हामी सिक्नेछौँ। कसलाई जित्नुपर्छ भन्दा चाहिँ यहाँ तपाईँको धेरै मानिसहरूको उदासी अवस्था के हो हेर्नुहोस् है। धेरै मानिसहरूको उदासी अवस्था के हो भनेर सोध्दछ। त्यो चाहिँ के रहेछ अब हेर्नु है। मेरो दाहिनेतिर दृष्टिपात गर्नुहोस्, मेरो फिक्री गर्ने कोही पनि छैन, मेरो शरण स्थान कहीँ छैन, कसैले मेरो वास्ता गर्दैन। मानिसहरू आज यस्तो प्रकारमा छन्। अनि यो चाहिँ भजन सङ्ग्रह 142 को चाहिँ 4मा, 4 मैले हजुरको बिचमा पढेको छु। हामीले कसलाई बचाउनु पर्ने, कसलाई जित्नुपर्ने रहेछ भन्दा चाहिँ उदासीपन भएको मान्छे जो संसारसँग थाकेको छ। एक समयमा हामी पनि थाकेको थियौँ है। अनि यहाँ चाहिँ कस्तो हेर्नु त, मेरो कोही पनि छैन होइन, कसैले मेरो वास्ता गर्दैन। हो, हामी पनि एक समय यस्तै थियौँ। हो, अब उहाँलाई हो कि हामीले जित्नुपर्ने। हेर्नुहोस् त, एकदम करेक्ट प्रकारले हामीले चाहिँ अब जित्नुपर्छ। अनि क्रिस्चियन भएको नाताले के मैले अरूको प्राणको पनि वास्ता गर्नुपर्दछ? तपाईँ हामीलाई चाहिँ नि प्रश्न सोधिएको छ यहाँ है। क्रिस्चियन भएको नाताले भने चाहिँ है, क्रिस्चियन भएको नाताले के मैले अरूको प्राणको पनि रक्षा गर्नु पर्दछ त? अब तपाईँ हामीले यसको अरूको रक्षा गर्नुपर्छ पर्दैन त्यो त तपाईँ हामीलाई स्पष्टसँगले हामीलाई थाहा छ है। त्यो स्पष्टसँग थाहा भएको कारणले गर्दाखेरि हामीले त्यो काम नगरी हुँदैन। परमेश्वरले त्यो कामको लागि नै तपाईँ हामीलाई चाहिँ बोलाउनु भएको हो भन्ने कुरो पनि प्रायः जसो थाहा छ। तर कति चाहिँ हामी थाहा पाएर पनि काम गर्दैनौँ, त्यो चाहिँ गलत हो भन्ने कुरो हो यहाँ है। अब यहाँ पहिलो कोरिन्थी तपाईँको 9:16 पदमा तपाईँको यहाँ यस्तो लेखेको छ होइन, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन, किनकि यसो गर्न म बाध्य छु। यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ। हेर्नु त, किन थाहा छ, किन धिक्कार छ हामीलाई सुसमाचार प्रचार गऱ्यो भने? यहाँ तपाईँको उदासीपन, धेरै मानिसहरू आफ्नो उदासीपन छ, तर उनीहरूलाई कसैले वास्ता गर्दैन। तर मनले भन्छ मलाई दृष्टिपात गर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई वास्ता गर्नुहोस् भनेर तपाईँको चाहिँ खोजी हिँडिदिन्छ क्या। यस्तै खोज्दै गर्दाखेरि तपाईँ हामीले जुन कुरो पाएको छौँ नि होइन, अब प्रचार गर्नुपर्ने छ कि हामी एउटा क्रिस्चियन, ख्रिस्टको चेला भएको नाताले हामीले अरूको प्राणको पनि वास्ता गर्नुपर्ने कुरो चाहिँ यहाँ छ है। हामीले प्रचार गर्नैपर्छ। यदि प्रचार गऱ्यो भने जिन्दगी हाम्रो के हो त, धिक्कार हो भनेर यहाँ भन्दछ। त्यो पनि कसरी गर्नुपर्छ थाहा छ तपाईँलाई? 17 पदमा, किनकि यदि आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर मैले आफ्नै इच्छाले गरेको होइन भने पनि मलाई एउटा भण्डारेको जिम्मा सुम्पिएको छ भनेर चाहिँ अब सुनाए, त्यो पनि इच्छाले सुनाए इनाम छ। अब सुनाउँदै नसुनाए पनि जो चिज छ होइन, तर त्यो नसुनाए त सुखै छैन। हेर्नुहोस् है, एउटा हेर्ने प्रभुको जन भए कारणले गर्दाखेरि अरूको प्राणको रक्षा गर्नुपर्ने त्यो ठुलो जिम्मेवारी त्यो हो है। हामी बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म झ्वाम, शनिबार 2 घन्टा दिन्छ, त्यो पनि 15, 20, 25 मिनट झ्वाम। यो चाहिँ गलत रीतिथिति हो, यसलाई हामीले हटाउनुपर्छ है। जब मैले प्रभुको कृपा पाएँ होइन, तब मेरो कर्तव्य के हो? मत्ती 10:8 हेर्नुहोस् त। जब हामीले प्रभुको कृपा पायौँ भनेपछि हाम्रो जिम्मेवारी के हो त यहाँ है? जब मैले प्रभुको कृपा पाएँ तब मेरो कर्तव्य के हो? मत्ती 10:8 यहाँ के लेखेको छ हेर्नु त, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। हालेलुया। महत्त्वपूर्ण कुरो छ यहाँ है। हामीले प्रभुलाई हेर्नुहोस् है, जब हामीले प्रभुलाई ग्रहण गऱ्यौँ त्यसपछि हामीले कृपा पाएको छौँ होइन। कृपा पाइसकेपछि अब हाम्रो कर्तव्य के हो भन्दा चाहिँ प्रभुले सित्तैमा दिनुभएको छ, सित्तैमा गएर काम गर्ने जिम्मेवारी पाएको छौँ। यस कारणले गर्दा तपाईँ हामी डराउनु पाउँदैन। यो चाहिँ अधिकार हो कि यो मेरो वरदान होइन, यो म सक्दिनँ भन्नु हुँदैन है, त्यो गलत हो त्यो पनि फेरि। किनभने तपाईँ हामी ख्रिस्टलाई विश्वास गरेका कारण यी हेर्नु त यहाँ यस्तो चिज दिनु चाहिँ मान्छे चाहिँ यो चाहिँ मेरो वरदान होइन भन्छ कि, चुप्पो लाएर जाने गर्ने हो, काम गर्ने तरिका चाहिँ सिकाउनु भएको छ। हाम्रो कर्तव्य के हो त्यो चाहिँ बुझ्नुपर्छ है। हेर्नुहोस् है, आत्मा जित्ने व्यक्तिमाथि परमेश्वरको धारणा के छ? हेर्नुहोस् त, परमेश्वरको आत्मा जित्ने व्यक्तिलाई परमेश्वरको धारणा के छ त? हितोपदेश 11:30 है। भनेपछि हरेक कुरोमा चाहिँ इनाम छ भनेर हामीले बुझ्नुपर्छ होइन। प्रभुले सित्तैमा काम लगाउनुहुन्न। यहाँ धर्म हेर्नुहोस्, यहाँ धर्म आत्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान मानिस हो अरे। अब यसो विचार गर्नुहोस् है, हामी बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग भएर होइन, एउटा विश्वासी भएर सेवा सङ्गति गर्न मात्रै जान्छौँ कि यसको भागीदारी पनि हुने हो। यहाँ हेर्नुहोस् है, धर्म आत्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो मानिस त्यो बुद्धिमान हो अरे। भनेपछि त तपाईँ हामी बुद्धिमानीमा घोषणा हुने कि होइन? अब त्यो प्रभुले फल राखिदिनु भएको छ, चिज राखिदिनु भएको छ, त्यसलाई हामीले बुझ्नुपर्छ है। जब हामीले यो महत्त्वपूर्ण कुराहरूलाई हामीले बुझ्छौँ अनि पछि हामीलाई के त काम गर्न जाँगर लाग्छ, अनि तब हामीले जुन आशिषहरू पाउँछौँ होइन, त्यसपछि मिठो मिठो फलहरू हाम्रो जीवनमा लाग्न थाल्छ। तपाईँ आशिष हुन्छ। जब अघि भनेको वचन हेर्नु त, अहिले चाहिँ मानिसहरूले के गर्छ भने अगुवाई खोज्छन् होइन, अगुवाई खोजेर बस्ने, मलाई अगुवाई भएको छैन, अनि कुन बेला प्रभुले जाऊ भन्नुहुन्छ त्यति कुन बेला ढोका खोलिदिनुहुन्छ। प्रभुले ढोका खोल्ने होइन, उहिले खोलिसक्नु भएको छ। प्रभुले अगुवाई अहिले गर्ने, उहिले अगुवाई गरिसक्नु भएको छ, उहिले आदेश दिइसक्नुभएको छ। अहिले चुप लाएर लुइँ लुइँ काम गर्ने समय हो, प्रभुको प्रचार गर्ने, वचन प्रचार गर्ने समय हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है। यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई बुझ्नुपर्छ। परमेश्वरको वचनलाई बुझेर हामीले काम गऱ्यौँ भने तपाईँ हामी फलदायक बन्न सक्छौँ। यहाँ आत्मा जित्नेले कसको उदाहरण अपनाउँछ? हेर्नुहोस् है, यहाँ आत्मा जित्नेले कसको उदाहरण अपनाउँछन्? मत्ती 4:19 म हजुरको बिचमा पढेर म सुनाउने छु। अनि यसबाट पनि उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। हालेलुया। जब एउटा भनौँ न होइन, आत्मा जित्ने व्यक्ति अथवा हामी सुसमाचार प्रचार गर्ने व्यक्ति, चर्चमा आएको हरेक व्यक्तिको जिम्मेवारी सुसमाचार सुनाउनु हो। उहाँलाई प्रभुले केसँग कसको उदाहरण दिनुहुन्छ भन्दा चाहिँ माछा मारेर बसेको प्रभुको चेलाहरूलाई उहाँले बोलाउनु भयो। बोलाएर उनीहरूलाई अब तिमी माछा मार्ने मछुवा होइन, अब मानिसहरूलाई चाहिँ पक्रिने मछुवा म तिमीहरूलाई बनाउनु छु भनेर चाहिँ उहाँले चाहिँ उदाहरण देखाउनु भएको छ प्रभुले। त्यो भएर तपाईँ हामीले एकदमै महत्त्वपूर्ण कुराहरू हामीले सिक्दैछौँ, सिकिरहेको छौँ, सुनिरहेको छौँ। सुन्नु ठुलो कुरो होइन, यो बुझ्नु ठुलो कुरो होइन। यो सुनेर काम नगर्नु चाहिँ बडा गलत हो। सुनेर काम गर्नु त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। हेर्नुहोस् है, हामी वचन सुन्ने मात्र होइन, वचन सुनेर हामीले तुरन्त काम पनि गर्ने हुनुपर्दछ भन्ने कुरो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यहाँ पावललाई चाहिँ तपाईँलाई अनि आफ्ना मानिसहरूप्रति हृदयमा भार छ भनेर चाहिँ है।
पावललाई जस्तै तपाईँहरूलाई पनि आफ्नो मानिसहरूको निम्ति चाहिँ के छ त, भार छ। पावलले जसरी उहाँले भार लिनुभएको थियो होइन, त्यस्तै भार तपाईँ हामीले पनि छ यहाँ भन्दछ है, हृदयमा त्यही पनि है। यहाँ भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। हालेलुया। काम मात्रै गर्ने रहेछ कि, जब मानिसलाई देखेपछि हामीले प्रार्थना नै गर्ने, प्रभु यो मान्छेहरूले चाहिँ उद्धार पाउनुपर्छ है भनेर प्रभुसँग गफ पनि गर्ने। हामीले यो गफको साथमा, प्रार्थनाको साथमा हामीले प्रभुको काम पनि गर्ने भने चाहिँ सुसमाचारलाई चाहिँ हामीले तुरुन्तै हामीले के गर्नुपर्छ त, अगाडि बढाउने कामहरू हामीले गरिहाल्नुपर्छ। तर त्यो काम नभएर अहिले चाहिँ के हुन्छ भन्दा चाहिँ प्रायः जसो चाहिँ खालि चर्च जाने होइन, अनि घर जाने, चर्च जाने अनि घर जाने, बसिरहने। अनि परमेश्वरभन्दा पनि ठुलो मान्छे बन्छ कि हामी। परमेश्वरभन्दा पनि ठुलो मान्छे बन्यो भने चाहिँ परमेश्वरले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म काम गरेर 6 दिन काम गरेर सातौँ दिनमा विश्राम मान्नुभएको भने आज हामीले चाहिँ एउटा मान्छेलाई सुसमाचार सुनाएर दिनमा हामी ज्यालाको योग्य बन्दैनौँ भनेदेखि त परमेश्वरभन्दा हामी ठुलो बन्दैछौँ त। परमेश्वरले 6 दिन काम गर्ने, हामी चाहिँ नगर्ने, प्रभु यीशु ख्रीष्ट चाहिँ काम गर्ने, हामी चाहिँ नगर्ने त। हेर्नुहोस् है, त्यो अरूलाई कसरी जित्ने हामीले चाहिँ नमुना प्रस्तुत गरेर है, प्रभुले जे कुरा गर्नुभयो होइन, त्यो कुरा आज हामीले पनि गर्नु आवश्यकता छ यहाँ। त्यही भएर हामीलाई सिकाउँछ नि, यसै गरी सिकाउँदछ है, अरूलाई जित्न मैले कहिले काम गर्नु पर्दछ, अरूलाई जित्न मैले कहिले काम गर्नु पर्दछ त। अब हेर्नुहोस् है, दोस्रो तिमोथी 4:2 वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरोमा नचुक। हालेलुया। के भने होइन, एउटा भनौँ न, कुन बेला होइन अरूलाई जित्न मैले कहिले काम गर्नु पर्दछ भन्दा चाहिँ जहिले गरिरहनु पऱ्यो क्या। जहिले आफ्नो काम सिद्धिसके पछाडि फुर्सद भयो कि त हामीले प्रभु काम गर्नु पर्यो। त्यो के के गर्नुपर्छ हेर्दा यहाँ वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ र हप्काऊ, उत्साह देऊ र धैर्यमा शिक्षा दिने कुरोमा नचुक्नु अरे क्या। तर हामी त दिन होइन, दिन महिना, दिन हप्ता, महिना, वर्ष खर्लाप खर्लाप चुकिरहेको छौँ है। याद गर्नुहोस्, त्यो भएको कारण त हामी पनि कतिचोटि आशिषको भागीदारी बन्न सक्दैनौँ हामी है। किनभने हामीले त्यो चिजलाई हामीले ध्यान दिएको हुँदैनौँ होइन। किन ध्यान दिँदैन हामीले भन्दाखेरि चाहिँ कति कुरा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हामीले त्यो ध्यान दिन सकेको हुँदैन। त्यो ध्यान दिन नसकेको कारणले गर्दाखेरि चाहिँ हामी पनि त्यो हरेक कुरोमा चुकिरहेको छौँ। तर यहाँ त के त, समय र बेसमयको ख्याल गर र त्यस्तो राम्रो काम गर्न चाहिँ तिमीहरू नचुक्ला भनेर यति काममा चाहिँ चुकेको छ। नपत्याए यसो आफूले आफूलाई विचार गर्नुहोस् है। तपाईँहरूले, हामी सबैजना विचार गर्नुपर्छ। हामीलाई विशेष उहाँले चुन्नुभएको चाहिँ कारण के हो भन्दा चाहिँ प्रभुको कामको निम्ति हो। यूहन्ना 15:16 पनि त्यही लेखेको छ होइन, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीलाई चुने र नियुक्ति गरेँ, यसकारण जाऊ र फल फलाऊ होइन, धेरै फल फल, अनि जुन फल चाहिँ रहिरहनेछ, जब तिमीले फल फलाउँछौ अनि मात्रै माग र तिमीहरूले पाउनेछ भनेर चाहिँ स्पष्टसँग भनेको छ। तर आज कति कुरो चाहिँ घरमा बसेर मागेको कारणले गर्दा कति मान्छेले पाउन सकेको छैन, त्यो चिजसम्म पुग्न पनि सकेको छैन यहाँ है। अनि यस काममा म कतिको सचेत हुनुपर्दछ त भनेर चाहिँ, यस काममा म कतिको सचेत हुनुपर्दछ। यहूदा 1:23 भनौँ न, यहाँ अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर भनेको छ यहाँ है। महत्त्वपूर्ण कुरो यहाँ के छ भन्दा चाहिँ यस काममा म कतिको सचेत हुनुपर्दछ त। एक त एउटा सचेत हुनु पर्यो, अर्को कुरो के हो त, आगोबाट हामीले मानिसलाई तानेर बचाउनु पर्ने जिम्मेवारी पाएको छ क्या। यहाँ है महत्त्वपूर्ण कुरो, अरूलाई आगोबाट तानी निकालेर बचाऊ भनेको छ यहाँ, याद गर्नुपर्ने कुरो। अनि सचेत रहनुपर्ने कुरो चाहिँ पापमय स्वभावहरू होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर।
भनेपछि याद गर्नुपर्ने कुराहरू है। तर परमेश्वरको वचनले तपाईँ हामीलाई बडा आनन्दका कुराहरू सिकाउनु भएको कुरोहरू छ। यस कारणले गर्दा कतिचोटि चाहिँ हामी चाहिँ यस्तो राम्रो कुराहरू पाएर पनि कामै गर्दैन, त्यो चाहिँ एकदमै ठुलो गल्तीको कुराहरू छन् होइन। अनि यस्तो कुराहरूबाट तपाईँ हामीले चाहिँ त्यस्तै खालको चाहिँ काम गर्नुहुन्न, सोच्नुपर्छ, विचार गर्नुपर्छ है। अनि यहाँ है, आत्मा जित्नेलाई के इनाम हुनेछ त भने चाहिँ दानियल 12:3 बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछ। हालेलुया। तर याद गर्नुहोस्, आज यस्तो व्यक्ति भेट्दैन। किन थाहा छ? बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, खालि चर्चमा जाने। अनि आज उनै उद्धार पाएकाहरू, मुक्ति पाएकाहरू, चर्चमा गएर विश्वासी भएकाहरू नै सबै बिमारी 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 किन भएको छन् भने चाहिँ यही कारणले गर्दाखेरि है। यहाँ किन कामै नगरेका, प्रभुको सुसमाचार सुनेर अरूप्रति नतिर्खाएको कारण, अरूलाई बचाउने जिम्मेवारीबाट चाहिँ भागेको कारणले गर्दाखेरि याद गर्नुपर्ने कुरो, हामीले एकदम याद गर्नुपर्ने कुरो है। यहाँ बुद्धिमानहरू है, के भन्ने अब यहाँ बुद्धिमानहरू आकाशको तारा जस्तै धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछ अरे। हालेलुया। यो चाहिँ महान र एकदमै बडा आनन्दको कुरो हो यो है। अब तपाईँ हामीले एकदमै बुद्धि पुर्याएर प्रभुको काम गऱ्यो भने सधैँभरि चम्किरहन्छ होइन। तर आज कति मान्छे चम्किन सक्दैन। एकजना वक्ता आउनु हुँदैन, ए त्यहाँ गएर घोप्टो परिरहेको हुन्छ। ए बाँचेको मान्छेहरू काम नगरेर बिमारी भएको हो नि त होइन, सुसमाचार नसुनाएर बिमारी भएको हो। उनीहरूलाई त मुक्ति दिएर छुटकारा दिनुभएको प्रभुले नबुझेर खालि बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग भनेर बसेको कारणले गर्दाखेरि चाहिँ आज मान्छेले कति कुरोहरू बुझ्न सक्नु भएन है। चम्किनै सकेको छैन, आफ्नै अनुहारमा 12 बजिराखेको छ। मुक्ति पाएको मान्छेकै उमा चाहिँ 12 बजिराखेको छ। यस कारणले गर्दा तपाईँ हामी चाहिँ त्यस्तो हुनुहुन्न। अब सिकाउने हो, पावलले जस्तै ट्याङ्क ट्याङ्क सिकाउने कार्यहरू हामीले गर्नुपर्दछ। हुन्छ, म हजुरको बिचमा प्रार्थना गर्नेछु यहाँ है। अनि प्रार्थना छ, हजुरहरूले नि प्रार्थना गर्न सक्नुहुनेछ। हे मुक्तिदाता, तपाईँलाई नचिन्ने मेरो आफ्ना मानिसहरू र साथीहरूका लागि मेरो हृदयमा ठुलो भार छ। ख्रिस्ट प्रभु उनीहरूलाई बचाउनुहोस्। तपाईँ प्रभु आउँदा उनीहरू पनि तयारी हुन सकुन् भन्ने मेरो इच्छा छ। आमेन। हालेलुया। हस् त, जय मसीह सबैजना, जय मसीह।